वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तम श्लोके
भगवते उत्तम श्लोके
भक्तिर्भवति नैष्टिकी
भक्तिर्भवति नैष्टिकी।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्य ईश्वरं परमानन्द माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन भागवत सेवामा हजुर सबैजनालाई स्वागत छ। आज हामी चर्चा गर्न गइरहेछौँ स्कन्ध 3 अध्याय 27 र अध्यायको शीर्षक छ प्रकृतिको ज्ञान। अध्यायको श्लोक नम्बर 7बाट म हजुरहरूलाई श्लोक भन्छु, हजुरहरू दोहोऱ्याउनु होला। सर्वभूत सेतो पाटिया पनि लेखेको होला मैले बिर्सेछु, हेर्नु होला है। सर्वभूत समत्वेन
सर्वभूत समत्वेन
निर्वैरेण प्रसङ्गतः
निर्वैरेण प्रसङ्गतः
ब्रह्मचर्येण मौनेन
ब्रह्मचर्येण मौनेन
स्वधर्मेण बलीयसा
स्वधर्मेण बलीयसा।
सर्वभूत समत्वेन
सर्वभूत समत्वेन
निर्वैरेण प्रसङ्गतः
निर्वैरेण प्रसङ्गतः
ब्रह्मचर्येण मौनेन
ब्रह्मचर्येण मौनेन
स्वधर्मेण बलीयसा।
स्वधर्मेण बलीयसा।
सर्वभूत समत्वेन
सर्वभूत समत्वेन
निर्वैरेण प्रसङ्गतः
निर्वैरेण प्रसङ्गतः
ब्रह्मचर्येण मौनेन
ब्रह्मचर्येण मौनेन
स्वधर्मेण बलीयसा।
स्वधर्मेण बलीयसा।
प्रभुजीतर्फ
सर्वभूत समत्वेन
सर्वभूत समत्वेन
निर्वैरेण प्रसङ्गतः
निर्वैरेण प्रसङ्गतः
ब्रह्मचर्येण मौनेन
ब्रह्मचर्येण मौनेन
स्वधर्मेण बलीयसा।
स्वधर्मेण बलीयसा। माताजी सर्वभूत समत्वेन निर्वैरेण प्रसङ्गतः ब्रह्मचर्येण मौनेन स्वधर्मेण बलीयसा। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य लेख्नु भएको छ हाम्रो संस्थाको संस्थापक आचार्य श्री भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपाद। जगद्गुरु श्रील प्रभुपाद के सर्व सारा भूत जीव समत्वेन समान रूपले देखेर नैवरेण
सर्व सारा भूत जीव समत्वेन समान रूपले देखेर वैरेण
बिना वैभाव अप्रसङ्गत बिना घनिष्ठ सम्बन्ध ब्रह्मचर्येण ब्रह्मचर्यद्वारा मौनेन मौन व्रतद्वारा स्वधर्मेण आफ्नो वृत्तिद्वारा बलियसा फलको अर्पणद्वारा।
बिना वैभव अप्रसङ्गत ब्रह्मचर्येण ब्रह्मचर्यद्वारा मौनेन मौन व्रतद्वारा स्वधर्मेण आफ्नो वृत्तिबाट बलियसा
भक्तिमा सेवाका दौरान मानिसले कसैप्रति शत्रुता रहित र घनिष्ठता रहित भएर प्रत्येक जीवलाई समान रूपले हेर्नुपर्दछ। उसले ब्रह्मचर्य व्रत पालना गर्नुपर्दछ, गम्भीर हुनुपर्दछ र भगवानलाई आफ्नो कर्महरू समर्पित गर्दै आफ्नो नित्य कर्म गर्नुपर्दछ। तात्पर्य दिनुभएको छ यस भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद जगद्गुरु श्रील प्रभुपाद की जय। तात्पर्य गम्भीरतापूर्वक भगवत भक्तिमा संलग्न एक भगवत भक्त सबैप्रति सम्मान हुन्छ। विविध कोटिका जीवात्मा छन्, तर भक्तले बाहिर आवरण हेर्दैन, उसले शरीरभित्र निवास गर्ने अन्तरात्मालाई हेर्दछ। सास जीवहरू भगवानका अंश भएका कारण उसले कसैप्रति भेदभाव गर्दैन। त्यो नै एक विद्वान भक्तको दृष्टि हो। भगवद् गीतामा बताइए अनुसार एक भक्त अथवा एक विद्वान साधुले ब्राह्मण, कुकुर, हात्ती अथवा गाईबीच कुनै अन्तर देख्दैन। उसलाई शरीर त केवल बाहरी आवरण मात्र हो र आत्मा चाहिँ वास्तवमै परमेश्वरको अंश हो भन्ने ज्ञान हुन्छ। भक्त कसैप्रति शत्रुवत हुँदैन, तर यसको अर्थ ऊ सबैसँग घुलमिल हुन्छ भन्ने पनि होइन। त्यो निषेधित छ। अप्रसङ्गतको अर्थ सबैसँग घनिष्ठ नहुनु हो। भक्तलाई आफ्नो भक्तिप्रति मात्रै चासो हुन्छ, त्यसकारण आफ्नो उद्देश्य पूर्तिका लागि ऊ केवल भक्तहरूसँग मात्रै घुलमिल हुन्छ। उसलाई अन्य व्यक्तिहरूसँग घुलमिल भइरहनु आवश्यक छैन। उसको कसैलाई दुश्मनको रूपमा देखे पनि, उसलाई कसैले दुश्मनको रूपमा देखे पनि उसले केवल ती व्यक्तिहरूसँग मात्र सरोकार राख्दछ जो भक्तिमय सेवा सङ्कल्प रहेका हुन्छन्। भक्तले ब्रह्मचर्य व्रतको पालना गर्नुपर्दछ। ब्रह्मचर्यका लागि विषयी जीवनबाट सर्वदा मुक्त रहनु आवश्यक छैन। ब्रह्मचर्य व्रतमा रहेर एक पत्नीसँग सन्तुष्ट रहन पनि अनुमति दिएको छ। सर्वश्रेष्ठ नीति तथा विषयी जीवनबाट सर्वदा टाढा रहनु हो, यही कुराको प्राथमिकता दिएको छ। अन्यथा भक्तले धार्मिक विधि अनुसार विवाह गरी आफ्नो पत्नीका साथ शान्तिपूर्वक जीवनयापन गर्न सक्दछ। भक्तले आवश्यक वार्तालाप गर्नु हुँदैन, अनावश्यक वार्तालाप गर्नु हुँदैन। गम्भीर भक्तसँग निर्धक्क वार्तालापका लागि समय नै हुँदैन। ऊ सधैँ कृष्ण भावनामै व्यस्त रहन्छ। जब ऊ बोल्दछ केवल कृष्णका लागि मात्र बोल्दछ। मौनको अर्थ मौन रहनु, मौनको अर्थ चुपचाप बस्नु नभएर निर्धक्क कुराकानी नगर्नु हो। भक्त कृष्णका बारेमा बोल्नका लागि अत्यन्त उत्साहित हुनुपर्दछ। यहाँ बढी आफ्नो महत्त्वपूर्ण कुरा स्वधर्मेण अर्थात् आफ्नो शाश्वत कर्मप्रति दत्तचित्त भएर लाग्नु हो, जसको अर्थ भगवान शाश्वत सेवकको रूपमा कार्य गर्नुहुन्छ अथवा कृष्ण भावनामय कर्म गर्नुहुन्छ। अर्को शब्द बलियसाको अर्थ भगवानलाई नै सम्पूर्ण कर्मफल अर्पित गर्नु हो। भक्तले इन्द्रिय तृप्तिका लागि कुनै पनि कर्म गर्दैन। उसले जे जे जति आर्जन गर्दछ, जे जस्तो खान्छ, जे जस्तो कार्य गर्दछ, भगवानको सन्तुष्टिका लागि गर्दछ। ओम अज्ञानतिमिरञ्जस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांसं श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादान् सागणललिता विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त कञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। प्रातःकालीन भागवत हजुरहरूलाई फेरि पनि स्वागत छ। आज विशेष दिन पनि रहेको छ। हाम्रो वृषभानुसुते देवी, वृषभानुको छोरी राधारानी, जसको भाव्य गदाधर पण्डित आउनुभएको छ, उहाँको पनि आज तिरोभाव दिवस। र हाम्रो के अरे भक्तिविनोद ठाकुरको पनि परम आचार्य भक्तिविनोद ठाकुर जो चैतन्य महाप्रभुको निकटम भक्त हुनुहुन्छ, उहाँको पनि तिरोभाव दिवस परेको छ। आज विशेष दिन। मलाई उहाँको बारेमा भन्न त्यस्तो खास त्यस्तो लायक पनि छुइनँ, आउँदैन पनि, तर पनि आज प्रभुको इच्छा, प्रभुजीहरूको इच्छाले गर्दा मैले आज केही मैले आएको कुरो भन्छु हजुरहरूलाई होइन। अब सर्वप्रथम त हाम्रो आजको अब टाइम पनि धेर छैन हामीसँग होइन। प्रभुपादले भन्नुभएको कोटेसनलाई लिएर म थोरै हजुरलाई यो पाठको बारेमा अनुवाद गर्छु। र आजको क्लास पनि धेरै इम्पोर्टेन्ट छ खासमा भक्तहरूको लागि। प्रभुपादले के भन्नुभएको छ भने मैले सजिलोको लागि छिटोको लागि ल्याएको छु। यस श्लोकमा भगवान कपिल देवले शुद्ध भक्तको केही गुणहरू बताउनु भएको छ। केवल मन्दिरमा आएर पूजा गर्नु मात्र भक्ति होइन, भक्तको जीवनमा यी गुणहरू पनि हुनुपर्दछ। जगतगुरु श्रील प्रभुपादले भन्नुभएको अब सर्वभूत समयत्वेन, सबै जीवहरूलाई समान दृष्टिले हेर्नु। यहाँ प्रभुपादले आज पाँचवटा कुराहरू बताउनु भएको छ। सर्वभूत्वेन, नैवीरेण प्रसङ्गतः, ब्रह्मचर्येण, मौनेन, स्वधर्मेण र बलियस। र श्री प्रभुपाद भन्नुहुन्छ कि हामीले शरीरलाई होइन आत्मालाई हेर्नुपर्छ। शरीर फरक फरक हुन सक्छ, कोही मानिस, कोही गाई, कोही कुकुर, जो कोही चरा, तर सबै आत्मा छन्। त्यसैले भगवान श्रीकृष्णका अंश हुन्। त्यसकारण यी सबै भगवान श्रीकृष्णका अंश हुन्। ममै वासो जीवलोक जीवभूत सनातन हुन्। त्यसकारण सबैको भित्र भगवान कृष्ण भएको कारण भक्तले चाहिँ सबैलाई समान रूपमा हेर्छ। त्यस्तो अवस्थाको भक्त जो चाहिँ कस्तो अवस्थामा पुगेको हुन्छ, ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समसर्वेषु भूतेषु समभक्ति लभते परम। त्यो भक्त यस्तो अवस्थामा पुगेको हुन्छ जो यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरुन्तै परब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित हुन्छ। उसले कहिले शोक पनि गर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। उसले हरेक जीव आत्माप्रति समान भाव राख्दछ। त्यस्तै अवस्थामा उसले मेरो शुद्ध भक्ति प्राप्त गर्दछ। त्यस्तो अवस्थाको भक्तले के गर्छ, चाहिँ सबैलाई समान भाव र समान दृष्टिले हेर्दछ। विद्या विनय सम्पन्नेन ब्रह्मणे गवि हस्तिनी सुनि शैव समपेन न पण्डिता समदर्शिन। साँचो ज्ञानीको ब्राह्मणले गाई, हात्ती, कुकुर र चण्डाललाई समान दृष्टिले हेर्दछ। तर समान दृष्टिको अर्थ सबैसँग समान व्यवहार गर्नु चाहिँ होइन। गाईलाई घाँस दिन्छ, मानिसलाई घाँस दिन्छ, तर गाईलाई घाँस दिन्छौँ, मानिसलाई घाँस दिन्छौँ, तर शरीर अनुसार व्यवहार फरक हुन्छ। त्यसकारण मान्छेलाई चाहिँ घाँस दिनु भएन। र अब व्यवहार गर्ने कुरामा चाहिँ भक्तसँग समान व्यवहार गर्ने, त्यही अनुसारको भक्तको व्यवहार गर्ने, तर बाहिरी मान्छेसँग चाहिँ त्यही अनुसारको व्यवहार गर्ने भनेर प्रभुपादले सिकाउनु। तर आत्मीय दृष्टिले सबै चाहिँ समान हुन्छन्। त्यसकारण भक्तले गर्ने व्यवहार पनि फरक फरक हुन्छ, भक्तसँग गर्ने व्यवहार चाहिँ यो हो भनेर सिकाउँदै हुनुहुन्छ। अर्को निर्वीरेण, कसैसँग शत्रुता नगर्नु। भक्तसँगको शत्रु, भक्तहरूको कसैसँग शत्रु हुँदैनन्। प्रहलाद महाराजलाई उनको बुबा हिरण्यकश्यपले धेरै दुःख दिए, तर प्रहलादले कहिले शत्रु राखेनन्। श्रील प्रभुपाद भन्नुहुन्छ संसारमा देशको कारण संशय शरीरको अहङ्कार हो। जब मानिसले म यो शरीर होइन, म कृष्णको दास हो भन्ने बुझ्छ, तब शत्रुता र वैरभाव उसँग हुँदैन भनेर प्रभुपादले भन्दै हुनुहुन्छ। अनि सम्पूर्ण कुराहरू यिनैभित्र छन्, हामीले अहङ्कार गर्नु हुँदैन, कोहीसँग शत्रुताको भावना राख्नु हुँदैन, तर सङ्गत चाहिँ त्यहीसँग गर्नुपर्छ जो हाम्रो लायक हुनुहुन्छ भन्दा भक्त हुनुहुन्छ भन्ने कुरा हो। अनि बाहिरी मान्छेसँग भक्तको जस्तो सङ्गत गर्नु भएन भन्ने कुरा, किनकि उसले तपाईँलाई उसैको सङ्गततिर ढाल्न सक्छ। सङ्ग गर्ने भक्तको हो, फेरि सङ्गता गर्ने हुँदा सङ्गतै उसको भएर भक्ति नै नाश हुन सक्छ। त्यो भएर आफूले बुद्धि पुर्याउनुपर्छ भन्ने छ। अब अप्रसङ्गत अत्यसङ्ग त्याग गर्नु भनेको भक्तले सबैलाई सम्मान गर्छ, तर सबैसँग घनिष्ठ सम्बन्ध राख्दैन। चैतन्य महाप्रभुले भन्नुभएको छ अससङ्ग त्याग एक वैष्णव आचार। वैष्णवको पहिलो आचरण असङ्ग त्याग गर्नु हो। भौतिक विषयमा डुबेका मानिसहरूको सङ्गतले भक्ति कमजोर बनाउँदछ। भने भक्तिमा भौतिक रूपमा लिप्त भएको मान्छेहरूसँग चाहिँ सङ्गत कम गर्नुपर्छ भक्तले भन्दै हुनुहुन्छ। सबै कुराहरू भनेको प्रभुपादले भन्दै हुनुहुन्छ कि भक्तिमा आसक्ति रहेको भक्तसँग सङ्गत गर्ने र बाहिरी भक्तसँग सङ्गत नगर्ने, र भक्तमा पनि विभिन्न क्याटेगोरी हुन्छन्, आफूले त्यही अनुसारको सङ्गत गर्ने भनेर प्रभुपादले सिकाउँदै हुनुहुन्छ। अब ब्रह्मचर्यण इन्द्रिय संयम। श्रील प्रभुपादले ब्रह्मचर्यलाई आध्यात्मिक जीवनको आधार भन्नुभएको छ। ब्रह्मचारीले पूर्ण संयम राख्दछ। गृहस्थहरूले पनि शास्त्रको नियमअनुसार जीवन बिताउनु पर्दछ। इन्द्रियहरूलाई कृष्णको सेवामा लगाउनु नै वास्तविक ब्रह्मचर्य हो भनेपछि प्रभुपाद भन्दै हुनुहुन्छ एक नारी ब्रह्मचारी, जस्तो कसैले पनि एउटा नारीसँग बिहे गरेर ब्रह्मचर्य जीवन बिताउन सक्छ, उसँग मात्रै सँग। तर प्रभुपादको भनाइअनुसार ब्रह्मचारी जीवन बिताउनु अति नै उपयुक्त छ, अति राम्रो हो कृष्ण भावनाको लागि, कृष्ण भक्तिको लागि। तर गृहस्थ जीवनमा गएर पनि एउटासँग बिहे गरेर त्यहीसँग बिताउनुपर्छ भनेर प्रभुपादले खुलेर भन्नुभएको छ। फेरि उहाँसँग बिहे गरेर पनि अब भनौँ अर्को बिहे गर्नु भएन। त्यो चाहिँ एक बिहे गर्नु पनि ब्रह्मचारी निभाए जस्तै हो। तर अब यो धेरै छ होइन लामो, कस्तो भन्दाखेरि तपाईँले कपडा लाएर टिका लाएर मात्रै पनि हुँदैन, आफ्नो भाव चाहिँ कस्तो छ भगवान्प्रति भन्ने कुरा हो, गुरुप्रति। अब भक्ति विनोद ठाकुर आजको उदाहरणीय हुनुहुन्छ हाम्रो गृहस्थ जीवनको लागि। उहाँले गृहस्थ जीवनमा गएर पनि सम्पूर्ण कुराहरू हामीलाई दिनुभएको, यो आजको then चाहिँ सम्पूर्ण आजको श्रेय प्रभुपाद जस्तो भक्ति विनोद ठाकुरलाई दिन सकिन्छ। जसरी हामीले पुस्तकहरू अब यसको बारेमा एकछिन भन्छु ल हजुरहरूलाई। अब मौनेन, वास्तविक मौन, मौन भन्नाले केवल मुख बन्द गर्नु चाहिँ होइन। यदि मानिसले नबोले पनि मनमा संसारिक कुरा नसोचिरह्यो भने त्यो मौन होइन। श्री प्रभुपाद भन्नुहुन्छ वैष्णवको मौन भनेको निर्धक्क कुरा नगर्नु र कृष्ण कथा मात्र बोल्नु हो। हामीले आफैलाई सोध्नुपर्छ कि म दिनभरि के कुरा गर्छु र कृष्णको बढी कुरा गर्छु कि संसारिक कुरा गर्छु भनेपछि प्रभुपादले भनेको 6वटा 7वटा कोटेसनमा चाहिँ मौनेन, मौनेन भनेको चाहिँ मौन बस्नु मात्रै चाहिँ भगवान्को लागि सार्थक कुरा होइन भन्ने हुनुहुन्छ कि भगवान् कृष्ण कथा गर्नु चाहिँ मौन बस्नु भनेको चुप लाएर बस्नु भनेको होइन। भगवान्को कृष्ण कथा गर्नुपर्छ, कृष्ण सम्बन्धी कुरा गर्नुपर्छ। दिनभरि हामीले कसको कुरा गर्छौँ भन्ने कुरा जति सक्दो भौतिक जीवनमा गए पनि गृहस्थ जीवनमा गए पनि जति सक्दो कम बाहिरी कुरा गर्ने, जति सक्दो धेरै कृष्णको कन्सियस गर्ने भन्ने हुन्छ। आज पनि प्र्याक्टिस गऱ्यौँ, भोलि पनि ओ मैले यत्रो बेर कृष्णलाई बिर्सेछु, यत्रो बेर मैले कृष्णलाई सम्झिनछु भनेर प्र्याक्टिस मात्रै गर्ने भने practice makes man perfect भनेपछि मान्छेलाई प्र्याक्टिस गर्दै गर्दै गयो भने ओहो मैले कृष्णलाई आज बिर्सेछु भन्ने पनि झलक आउँछ। हेर्नुहोस् तपाईँले बाहिरी खानेकुरा खान अचेल बिर्सिनुभयो, प्र्याक्टिसको कारण पनि हो।
खानु छैन नयाँ नयाँ चिज के के आयो भने खानु छैन, खानेकुरा निकाल्नु।
ए होइन, त्यस्तो नयाँ नयाँ चिज पनि तपाईँले सोधेर हेरेर खानुहुन्छ नि, त्यो चिज के छ। हाम्रो भाइले पनि सानो फुच्चीले पनि त्यताको बाहिरको नखानु प्याज लसुन मिसिएको छ भन्छ, कहीँ गयो भने पनि ऊ खाइदिन्छ, तर भन्ने मान्छेलाई चाहिँ भनिदिन्छ त्यस्तो आज व्रत छ भनिदिन्छ उसले। तर उसले के अस्तिको व्रतको दिन हामी घर पुग्थ्यो केही खाएन एकछिन, व्रत छ खानु हुँदैन, बाहिर किनेर खाइदिन्छ उसले चिप्स, उसको लागि व्रत होइन तर भनेको प्र्याक्टिस। मैले भन्न खोजेको उसले त्यही चिप्स खाइरहन्छ, व्रतको दिन पनि खानुहुन्छ भन्ने सोच दिन सक्छ व्यक्तिले। त्यस कारण प्र्याक्टिस के गर्ने, धेरै बोल्नु हुँदैन भनौँ भने एक हप्तापछि बोल्नै छोड्नुहुन्छ कि ए किन बोल्ने धेरै बानी क्या। त्यही भएर प्रभुपादले के भन्ने हुन्छ, कम्ती बोल्ने तर त्यो मात्रै बोल्ने जुन भगवान् दिनभरि प्र्याक्टिस चाहिँ के गर्ने, झगडा कम गर्ने घर गृहस्थ जीवनमा पनि, तर बोल्दा पनि भगवान् कृष्णको मात्रै कथा सुनाउनु भयो भने आफूलाई पनि फाइदा, सुन्ने व्यक्ति पनि कृष्ण भक्तिमा आउँछ। त्यो भएर चाहिँ र अब स्वधर्मेण आफ्नो कर्तव्य पालन गर्नु, ब्रह्मचारी गृहस्थ वानप्रस्थ र सन्यासी सबैले आफ्नो कर्तव्य इमान्दारीपूर्वक पालना गर्नुपर्छ। भनेपछि जुनसुकै आश्रममा किन नरहोस् उसले आफ्नो आफ्नो स्वधर्म हुन्छ। जस्तो छोरी मान्छेको स्वधर्म के हो, पहिलो नम्बरमा म छोरी मान्छे हो भन्ने कुरो स्वधर्म पालना गरेर अब बिहे गरिसकेपछिको धर्म भिन्दै हुन्छ, बिहे गर्नुभन्दा अगाडिको धर्म भिन्दै हुन्छ, त्यस्तै पालना पूर्ण रूपमा गर्नु परे जस्तै स्वधर्म ब्रह्मचारी गृहस्थ र वानप्रस्थ सन्यासी सबैले आफ्नो आफ्नो धर्म पालना गर्नुपर्छ। ब्रह्मचारीले गुरुको सेवा गर्नु पर्यो, गृहस्थले परिवारलाई कृष्ण भावनामित अघि बढाउनु पर्यो भने चाहिँ सम्पूर्ण गृहस्थले के गर्नु पर्यो, परिवारलाई सम्पूर्ण आफ्नो परिवारदेखि लिएर इष्टमित्र छरछिमेकीलाई कृष्ण भावनामा अगाडि बढाउनु पर्यो, पहिलो नम्बरको धर्म उसको हो। र सन्यासीले प्रचार प्रसार गर्नु पर्यो, त्यसले आफ्नो कामलाई कृष्ण सेवा बनाउनु नै स्वधर्म भनेपछि सम्पूर्ण चिज प्रभुपादले कहाँ लाएर जोड्नुभयो, कृष्ण भावना। भनेपछि तपाईँले कृष्ण भावनाविद भएर, कृष्ण भावना भावित भएर घरमा गरेको काम पनि भक्तिमै जोडिन्छ भन्दै हुनुहुन्छ। त्यसमा आफूले के गर्नु पर्यो, कृष्ण भक्तिलाई सम्झेर, कृष्णलाई सम्झेर सब कुरो काम गर्नु पर्यो भनेर भन्दै हुन्छ। त्यसकारण भक्ति टाढा खोज्न जानु पर्दैन रहेछ, भक्ति विलासी रहेन रहेछ, भक्तिलाई धेरै टाढा जानुपर्ने रहेन रहेछ भन्ने कुरो यसरी बुझ्नुपर्छ हामीले कि आफूले कृष्णलाई बिचमा राखेर जे पनि गरिन्छ त्यो भक्ति हुन्छ। र बलियसा कर्मफल भगवान्लाई अर्पण गर्नु। भगवान कृष्ण भगवद्गीता भन्नुहुन्छ, यत् कर्मसि यत् यस्रासि के यज्जुहोसि तदास्ति यत् यत् पश्यति कौन्तेय तत् पुरुष्य मतपरणम। तिमी जे गर्छौ, जे खान्छौ, जे दान दिन्छौ सबै मलाई अर्पण गर भन्दै हुनुहुन्छ। तिमी जे गर्छौ, भक्तले आफ्नो श्रम, समय र धन र प्रतिभा भगवानको सेवामा लगाउँदछ भनेपछि जे जे खाइन्छ, जे जे गरिन्छ, जे जे गरिन्छ भने सम्पूर्ण चिज चाहिँ भगवान्लाई अर्पण गर्नुपर्छ। किन भन्दा भगवान्लाई अर्पण गर्नु भनेको भगवान्लाई खुवाए बराबर हो, भगवान्लाई खुवाएको हो त्यो। र भगवान्ले सम्पूर्ण चिजहरू खाएपछि भगवान्ले हेर्दै, भगवान् कस्तो हुनुहुन्छ हेर्नु त, तपाईँले चढाएको चिजहरू भगवान् खानु पनि हुन्छ, जतिको त्यति दिनु पनि हुन्छ। भगवान्ले खाइदिन सबै सकाएर प्लेट खाली दिँदा पनि हुन्थ्यो, तर भगवान्ले खाइ पनि दिनुहुन्छ, तपाईँहरूलाई पुग्दैन कि भनेर जतिको त्यति दिनु पनि हुन्छ। भनेपछि भगवान् कस्तो हुनुहुन्छ आफू बिच सम्पूर्ण चिज नडराए हुन्छ, भगवान्ले सबै खाइदिनुहुन्छ भनेर।
दिने, भगवान्ले त्यसको पाप जति सबै हरण गरिदिनुहुन्छ। त्यस पछाडि हामीलाई के शुद्धि हुने, शुद्धिकरणको प्रोसेस रूपमा त्यो दिनुभएको, त्यो ल्याउने प्रसादको रूपमा ग्रहण गर्ने। र आजको सार चाहिँ के भन्नुहुन्छ प्रभुपादले भने सबै जीवलाई भगवान्का अंश हुन्, त्यसकारण हामीले सबै जीव भगवान्को अंश भएको कारण सबैलाई समान व्यवहार गर्ने, कसैसँग शत्रुता राख्नु हुँदैन, त्यो असत्सङ्ग त्याग्नु पर्यो र इन्द्रिय संयम आवश्यक छ भने चाहिँ इन्द्रियलाई जहिले संयम राख्ने र निर्धक्क कुरा भन्दा कथा, हरिनाम कथा र कृष्ण भावनालाई समय दिनुपर्छ। आफ्नो कर्तव्यलाई कृष्णको सेवामा, आफ्नो कर्तव्य कृष्णको सेवा भनेर सधैँ कृष्ण भावना भावित हुनुपर्छ र जीवनको सबै फलहरू चाहिँ भगवान्लाई समर्पण गर्नुपर्छ, भगवान्लाई समर्पित हुनुपर्छ भन्ने। त्यसकारण आजको मेन कुरा भनेको चाहिँ यिनै हो। भनेपछि 5वटा कुरा छन्, 6वटा कुरा छन् जुन हजुरहरूलाई मैले आजको कथाको मेन सार भनेको यही हो। भनेपछि के गर्नु भएन, हजुरहरूले सुनिहाल्नुभयो। र आज भनेपछि तपाईँलाई के छ भन्दा गदाधर पण्डितको तिरोभाव दिवसमा थोरै उहाँलाई बारेमा भन्छु। उहाँ भनेको चाहिँ के अरे, उहाँ जन्म, अहिले उहाँको जन्मस्थान चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि तपाईँको चाहिँ बङ्गलादेशमा पर्दो रहेछ। तर उहाँ सानोमा जब उहाँ बङ्गलादेशबाट उच्च शिक्षा हासिल गर्नको लागि नवद्वीप धाममा आउनुभयो गदाधर पण्डित, नवद्वीप धाममा चाहिँ चैतन्य महाप्रभुसँग सँगसँगै क्लासमेट पनि हुनुहुन्थ्यो उहाँ। उहाँ को हो भन्दा खुलेर भन्नुपर्दाखेरि चाहिँ राधारानी र ललिता विशाखाको मिक्स स्वरूप भनौँ न, ललिताको मिक्स स्वरूप उहाँ त्यो राधारानीको भाव लिएर आउनुभएको हो। त्यसकारण उहाँहरू प्राय प्राय सँगसँगै सँगसँगै बस्नुभएको छ। र उहाँको माताको नाम चाहिँ रत्नादेवी र बुबाको नाम माधव मिश्र हो। एकचोटि चाहिँ के गर्नुहुन्छ भने सँगसँगै हिँड्नुभएको हुन्छ, सँगसँगै हिँड्नुहुन्छ। चैतन्य महाप्रभुको सानो बाबु उहाँलाई निमाई पण्डित भनिन्थ्यो। उहाँका लीलाहरू विभिन्न खालका हुन्छन् होइन, कुनै कुनै लीला भनेको उच्छृङ्खल खालका पनि हुन्छन्। त्यसकारण उहाँलाई बहुत सताउनुहुन्थ्यो। चैतन्य महाप्रभुलाई थाहा थियो ऊ को हो भन्ने कुरो, तर गदाधर पण्डितलाई थाहा थिएन कि म को हो भन्ने कुरो। तर उहाँलाई जिस्काउँदाखेरि गदाधर पण्डित कृष्ण भावना भावित, सानैदेखि उहाँ कृष्णसँगै झुकाव राख्ने मान्छे, तर उहाँलाई जिस्काउँदाखेरि चाहिँ टाढा टाढा हुनुहुन्थ्यो अरे क्या। तर अब राधा रानी भएको कारण उहाँले के गर्नुहुन्थ्यो, सँगसँगै ल्याउन खोज्नुहुन्थ्यो अरे क्या चैतन्य महाप्रभुले। त्यसकारण त्यो बेलामा उहाँले सधैँ सधैँ कृष्ण भावनाको बारेमा कुरा गर्दाखेरि अब चैतन्य महाप्रभु भाव विभोर भएर रुने कराउने गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो अरे, हे भगवान् तपाईँ किन यसरी भगवान्लाई सम्झेर कराउनुहुन्छ, रुनुहुन्छ, तपाईँको भित्रै भगवान् हुनुहुन्छ भन्दा उहाँले त्यो छाती चिर्न आँट्नुहुन्थ्यो क्या चैतन्य महाप्रभुले, किनभने छातीमा भगवान् हुनुहुन्छ। त्यसकारण के भन्छ, चैतन्य महाप्रभुको मम्मी शची माता आएर गदाधर पण्डितलाई सिकाउनुहुन्छ, अबदेखि तिमीले के भन्छ निमाईलाई कहिले नछुन्नु ल, किनकि उसले यस्तो यस्तो हरकत गर्छ, तिमी सँगै बस्छ। किन भन्दाखेरि सानैदेखि निमाई पण्डित र चैतन्य महाप्रभु सँगसँगै हुनुहुन्थ्यो। जब उहाँबाट उच्च शिक्षा हासिल गर्नको लागि यहाँ आउनुभयो, यहाँ आइसकेपछि सँगसँगै पढ्ने पनि र सँगै बस्ने पनि गर्नुहुन्थ्यो। र जब अब भगवान् चैतन्य महाप्रभुले चाहिँ श्री चैतन्य नित्यानन्द श्री अद्वैत गदाधरलाई पनि विभिन्न खालको स्वरूप देखाउनु भएको थियो। जस्तो सायद मलाई लाग्छ अद्वैत आचार्यलाई या गदाधरलाई चाहिँ नरसिंहदेवको स्वरूप देखाइदिनु भएको थियो एकचोटि भगवान्ले। चैतन्य महाप्रभुले म हुँ भनेर भन्नुहुन्न, तर जब उहाँ चाहिँ आफ्नो बाबाको देहान्तरपछि चाहिँ जब गयामा जाँदा श्राद्ध गर्नुभयो, त्यति बेला उहाँले गयामा विष्णु भगवान्लाई दर्शन गरेपछि उहाँ स्वत भाव विभोर भएर रुन थाल्नुहुन्छ। त्यही पछाडि उहाँ स्वत रूपमा चेन्ज भएर आउनुभएको हुन्छ। जब त्यस्तो देखिसकेपछि चाहिँ उहाँले विभिन्न आफ्ना भक्तहरूलाई आफ्नो आफ्नो तरिकाले चाहिँ कसैलाई चैतन्य महाप्रभुले चाहिँ कसैलाई नरसिंहदेव, कसैलाई कसको कसैलाई कसको स्वरूप देखाउनुहुन्छ। तर गदाधर पण्डितलाई चाहिँ वृन्दावन बिहारी श्याम सुन्दरको दर्शन गराउनुहुन्छ। एकचोटि त्यति दर्शन गराइसकेपछि गदाधर पण्डितलाई आफ्नो स्वरूप दर्शन, त्यही भएर त टुकेश्वर प्रभुले पनि भन्नुहुन्छ बेला बेला, यदि भगवान्को दर्शन गर्न पाए त्यहाँदेखि मलाई ढुक, किनकि भगवान्को दर्शन गरियो भने त भएका सबै कलमस दूर भइहाल्छन्, भगवान्सँग पुनः लिप्त हुन्छ। त्यति बेला चाहिँ गदाधर पण्डितलाई आफूको सो नित्य धाम, आफूसँग उहाँमा के थियो भन्ने कुरो पूर्ण रूपमा सो दृश्य उजागर भयो क्या, भगवान्सँग म के थिएँ भन्दा ऊ म राधारानीको भावमा रहेछु भन्ने कुरो त्यति बेलामा चाहिँ गदाधर पण्डितलाई थाहा भयो। जब भगवान्ले उहाँलाई के गर्नुभयो, वृन्दावन बिहारी श्यामसुन्दरको दर्शन गराइदिनु भयो। त्यति दर्शन गराएपछि गदाधर त छक्क पर्नु, ओहो यस्तो रहेछ भनेर। त्यस पछाडि चाहिँ उहाँ छक्क पर्नुभयो। अनि चैतन्य महाप्रभु चाहिँ के गर्नुहुन्थ्यो अरे भने पुण्डरीक विद्या, पुण्डरीक विद्यानिधि, पुण्डरीक विद्यानिधि भन्दै रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो। कराएपछि यो को, तपाईँ किन रुनुहुन्छ भगवान् भन्दा वृषभानु आउँदै हुनुहुन्छ यहाँ, तिमीलाई थाहा छ वृषभ, उसलाई के, उहाँलाई के थाहा त वृषभानु को, किनकि उहाँ त्यो स्थितिमा हुनुहुन्थ्यो। जब उहाँले थाहा पाउनुभयो, जब उहाँले स्वरूप दर्शन गरेपछि मेरो पिता पो आउँदै हुनुहुन्छ उहाँको भन्ने कुरो थाहा भएपछि मलाई पनि दर्शन गराउन लिएर जानु भन्ने कुरो भयो। भन्ने कुरो चाहिँ गदाधर पण्डितलाई पनि हुन्छ भन्ने। जब त्यो नवद्वीपमा चाहिँ पुण्डरीक विद्या आउनुभयो, पुण्डरीक विद्यानिधि आउनुभयो, जो चाहिँ वृषभानु हुनुहुन्थ्यो। वृषभानु आइसकेपछि चाहिँ उहाँलाई दर्शन गराउन चैतन्य महाप्रभुका पार्षद प्लस गदाधर पण्डितलाई पनि लिएर चैतन्य महाप्रभु उहाँ जानुभयो। उहाँ गएपछि अब उहाँको कसो यस आरामले बस्ने मान्छे त्यस्तो खालको, अब आफ्नो भित्र भाव छ तर के गर्नुहुन्छ बाहिर नदेखाउने, पुण्डरीक विद्या चाहिँ बाहिर नदेखाइसकेपछि पान खाँदै च्यापच्याप पान खाँदै त्यो यत्रो गद्दीमा बस्ने, पान प्यास प्यास थुक्ने, हम्किरहेका छन् मान्छेहरूले होइन, पुरा सुख आरामले बसिरहेको देखेपछि त गदाधर पण्डितलाई विश्वास हुँदैन, कस्तो मान्छेलाई लिएर आउनुभएको छ चैतन्य महाप्रभु, त्यो त विश्वासै भएन। तर भगवान्लाई थाहा छ ऊ को भन्ने कुरो, आएर दर्शन सर्शन गर्नुहुन्छ, भगवान्ले छक्क पर्छ, बाध्यताले दर्शन पनि गरिरहेको छ, पान प्याच प्याच थुकिरहेको छ पान खाएर। अनि त्यस्तो देखेपछि छक्क पर्नुहुन्छ। जब चैतन्य महाप्रभुका भक्तहरूले चाहिँ के गर्नुहुन्छ, भगवानको नाम सङ्कीर्तन गर्न थालेपछि त्यो उहाँभित्र रहेको कृष्ण प्रेम त बाहिर निक्ल्यो, भाव विभोर भएर त्यो गदाबाट लडेर अब चैतन्य महाप्रभुसँग भगवान् कृष्णसँग अब वृषभानु भनेको को भन्दा सिधै राधारानीको बुबा कस्तो गर्नुहुन्थ्यो होला, त्यस्तो भाव विभोर लडेपछि त्यही पछाडि गदाधर पण्डितले भगवान्लाई क्षमा याचना गर्नुहुन्छ, भगवान् मैले यस्तो अर्को शुद्ध भक्तलाई यस्तो यस्तो लाञ्छना आलोचना गरेँ, मलाई क्षमा गरिदिनुहोस् भगवान्, म के गर्न सक्छु भनेपछि तिम्रो क्षमाको लागि एउटा मात्रै उपाय छ, तिमीले उसैसँग दीक्षा लिनुपर्छ भनेपछि के अरे हाम्रो गदाधर पण्डितले चाहिँ पुण्डरीक विद्यानिधिसँग दीक्षा लिनुभएको हुन्छ। र त्यस पछाडि यो सबै कुराहरू धेरै लामो छ होइन। जब भगवान् आउनुहुन्छ, उहाँबाट आइसकेपछि सन्यास ग्रहण गर्नुहुन्छ, सन्यास ग्रहण गरेपछि विभिन्न पार्षदहरूलाई लिएर के गर्नुहुन्छ, हाम्रो पुरी जगन्नाथपुरी जानु, जगन्नाथपुरी जाँदा प्रश्न के अरे हाम्रो गदाधर पण्डित पनि जानुभएको हुन्छ। गदाधर पण्डित तर अरू अरूले विभिन्न ग्रन्थ लेख्ने अरू अरू सेवा गर्नुहुन्छ, तर गदाधर पण्डितले के गर्नुहुन्छ, भगवान्लाई भागवत पढाउने र भगवान् भागवत सुनाउने काम गर्नुहुन्छ। भगवान् र जब उहाँ दुईजना भागवत सुन्न बस्नुहुन्थ्यो अरे, यति आँखाबाट आँसु झर्थ्यो अरे कि उहाँको आँसुले पुरा त्यो भाव विभोर भएर छप्प पुरै आँसु आँसु हुन्थ्यो अरे क्या। उहाँले कथा भन्ने पनि उति नै रुनुहुन्थ्यो, सुन्ने पनि उति नै रुनुहुन्थ्यो। त्यसकारण त्यो भागवत भन्ने चाहिँ, भागवत भन्ने काम चाहिँ, त्यो भागवत सेवा गर्ने काम चाहिँ कसले गर्नुहुन्थ्यो, गदाधर पण्डितले गर्नुहुन्थ्यो। त्यस पछाडि त्यस्तै लीला छन्। उहाँ त्यो टोटा गोपीनाथमा चाहिँ भगवान्को त्यो विग्रह रूपमा भगवान्ले प्रकट गर्नुहुन्छ, देख्नु, त्यही पछाडि त्यसको सेवा दिनुहुन्छ। हाम्रो कसलाई गदाधर पण्डितलाई त्यसको सेवा दिनुभएको हुन्छ। गदाधर पण्डितलाई तिमीले गोपीनाथको सेवा गर्नु सधैँ सधैँ भनेर भगवान्ले त्यसको सेवा दिइसकेपछि उहाँले गोपीनाथको सेवा गर्न थाल्नुहुन्छ। गोपीनाथको सेवा गर्दा गर्दा गर्दाखेरि एक दिन जगन्नाथपुरीबाट वृन्दावन जानुपर्ने हुन्छ। भगवान्ले रथयात्रा लिएर जाँदाखेरि अब उसले त गदाधर पण्डित पनि सँगै जान्छु म भन्नुहुन्छ। तर उहाँले के गर्नुभएको हुन्छ भन्दा म गोपीनाथको सेवा गर्दाखेरि अब भगवान्ले चैतन्य महाप्रभुले दिनुभएको वाणीलाई म पूर्ण रूपमा ग्रहण गरेर म उहाँको सेवा गर्छु भनेर क्षेत्र सन्यास लिनुभएको हुन्छ। गदाधर पण्डितले क्षेत्र सन्यास लिइसकेपछि उहाँ जान मान्नुभएको हुँदैन। तर पछि अब भगवानै हिँड्न आँटेपछि भगवान्को सेवाभन्दा पर मेरो के छ, भगवान्लाई डाइरेक्ट सेवा गर्न पाएँ भनेर उहाँसँगै जानुहुन्छ। उहाँसँग गएपछि भगवान्लाई पनि उहाँको के भन्छ, गदाधर पण्डितले दिएको चाहिँ वचन तोड्न त मन लाग्दैन। त्यसकारण जगन्नाथपुरीबाट बाहिर निक्लिनुभन्दा अगाडि नै उहाँलाई भन्नुहुन्छ भगवान्, ठिक छ तिमीले दिएको वचन ठिकै छ, मैले ग्रहण गरेँ, तिमीले मलाई प्रेम गर्छौ भने, तिमी मसँग मलाई प्रेम गर्छौ, भगवान् कृष्णलाई प्रेम गर्छौ भने तिमी गोपीनाथकै सेवा गरेर बस, म वृन्दावन गएर आउँछु भन्नुहुन्छ। र उहाँ रुँदै रुँदै फेरि उहाँका पार्षदहरू लिएर उहाँ जानुहुन्छ र गदाधर पण्डित चाहिँ के गर्नुहुन्छ, गोपीनाथको सेवा गरेर बस्नुहुन्छ। अब हुँदा हुँदा जब चैतन्य महाप्रभुले यस धरातलबाट आफ्नो लीला सकेर जानुहुन्छ, त्यही पछाडि उहाँभन्दा एक वर्ष ढिलो, एक वर्ष कम्ती आयुको त हुनुहुन्छ, एक वर्ष ढिलो जन्मिनु भएको त गदाधर पण्डित एक वर्ष अगाडि निमाई पण्डित जन्मिनुभयो, प्रकट हुनुभयो, एक वर्षपछि चाहिँ गदाधर पण्डित प्रकट हुनुभएको। त्यही पछाडि जब चैतन्य महाप्रभुले भाव विभोर भएर यहाँबाट छोड्नुहुन्छ, 47-48 वर्षको उमेरमा पुरा बुढो जस्तो भइसक्नु भएको हुन्छ। त्यो चिन्ता उहाँको त्यो के भन्छ बिछोडले। अनि जब गोपीनाथको विग्रह 6 फिट जति अग्लो हुन्छ, तर उहाँले जब उभिएर सेवा गर्नुहुन्थ्यो, अब भगवान् गइसकेपछि सेवा गर्न पनि सक्न छोड्नुभयो उभिएर, अब गल्न थाल्नुभयो बुढो भएर, त्यस्तो फिल भइसक्यो। अनि गोपीनाथले चाहिँ के गर्नुहुन्छ, अब गदाधर तिमी उभिएर सेवा गर्न छोडे, म आफै तिम्रो लागि होचो भइदिन्छु भनेर गोपीनाथ विग्रह आफै होचो भइदिनुहुन्छ। त्यस पछाडि उहाँ त्यही अवस्थामा सेवा गर्नुहुन्छ। यस्तो प्रकारले उहाँ के गर्नुहुन्छ, भगवान धाम। अब यसको धेरै लामो छ तर हामीसँग टाइम पनि छैन होइन, त्यसकारण अब दिउँसो प्रभुजीहरूले भन्नुहुन्छ होला यसको फुल डिटेल्स। अब अर्को के अब श्री के अरे गदाधर पण्डितको हजुरलाई म के भन्छ प्रणाम मन्त्र भनेर म हामी सक्छु ल। के छ भन्दाखेरि श्री गदाधर पण्डिताय कृष्ण चैतन्य शक्ति रूपाय राधा भावाय सुबलियात राधा भावाय सुबलियाताय नमो नमः।
नमो नमः।
राधा भाव श्रुति सत्कृपताय नमो नमः। राधा भाव श्रुति सुबलिताय नमो नमः।
राधा भाव श्रुति सुबलिता नमो नमः।
भक्ति विनोद ठाकुरको थोरै भन्छु हजुरहरूलाई, होइन 5 मिनट मात्रै बाँकी छ। भक्ति विनोद ठाकुर यस्तो आचार्य हुनुहुन्छ जसले आजभन्दा 500 वर्ष अगाडि चैतन्य महाप्रभुले जुन यो लीलाहरू, जुन यो भगवान भावलाई यो संसारभरि प्रसार प्रचार गर्नुभयो, त्यस पछाडि जब उहाँलाई 7 नम्बरको गोस्वामी पनि भनिन्छ। किन भन्दा 6 गोस्वामीले जसरी यो प्रभु यो भगवानको यो जुन पनि लीलाहरूलाई छन्, यो लीलाहरूलाई लेखेर जसरी चाहिँ हामीलाई कृष्ण भावना भावित बनाउनु भयो, 300 वर्षपछि चाहिँ त्यो लुप्त भइसक्यो। कर्मकाण्ड उपासकाण्डहरूले त्यहाँको तपाईँको चाहिँ बङ्गालका सम्पूर्ण के भन्छन् ब्राह्मणहरूले चाहिँ त्यसलाई लुप्त खाइसकेका थिए। जब भक्ति विनोद ठाकुर आउनुभयो त्यस पछाडि चाहिँ यो सबै कुराहरू फेरि उजागर भएको भन्ने कुरा छ। भक्ति विनोद ठाकुरले चाहिँ फेरि उजागर गर्नुभएको छ। त्यसकारण सन्यासीहरू जति पनि छन् उहाँहरूका त अब तपाईँको चाहिँ के भन्छ उहाँहरूको तपस्या, उहाँहरूको वैराग्यसँग हामी चाहिँ केही पनि भन्न सक्दैनौँ, उहाँहरूको त्यति तपस्या हुन्छ। तर भक्ति विनोद ठाकुर यस्तो हो, हाम्रो निकट कसो भन्छ अरे उहाँ गृहस्थ जीवनबाट आधारित हुनुहुन्छ। उहाँ गृहस्थबाट चाहिँ फलो गर्नुहुन्छ, गृहस्थ जीवन फलो गरेर चाहिँ आज यसरी कृष्ण भावना भावित भएर यसरी गर्नुभएको छ। उहाँ भन्नुहुन्छ कि 2.5-3 घन्टादेखि बेसी सुत्नुहुन्न थियो अरे, किन सम्पूर्ण यो ग्रन्थहरू लेख्नमा उहाँहरूको हात छ। त्यसकारण उहाँले के गर्नुहुन्छ, उहाँलाई अब त्यति बेला अङ्ग्रेजीहरूको चाहिँ उठबसको अवस्था थियो इन्डियामा, अङ्ग्रेजहरूको चाहिँ सामन्त जमाएको अवस्थामा चाहिँ उहाँ यस्तो मान्छे, उहाँलाई अङ्ग्रेजहरूले के दिएको थियो, डिप्टी मजिस्ट्रेट पोस्ट दिएको थियो होइन। त्यो पोस्ट पाएपछि पनि उहाँले चाहिँ त्यो पोस्ट पनि त्यो कार्य ड्युटी पनि गर्ने, तर यता आफूले लेखन कार्य सिडी पनि कन्टिन्यू राख्ने गर्नुहुन्थ्यो। त्यस कारण भक्ति विनोद ठाकुर गृहस्थ जीवनबाट बिलोङ्स गर्ने भएको कारण उहाँले हामीलाई चाहिँ के गर्नुभएको छ, सम्पूर्ण यो कुराहरू दिनुभएको छ। भने कम्तीमा पनि उहाँ 2-2.5 घन्टा 3 घन्टादेखि बेसी सुत्नुहुन्न थियो भन्ने कुरा छ। उहाँको घर, उहाँ अहिले रिसेन्ट हामी मायापुर जाँदा त्यो 9वटा द्वीप आयरल्यान्डहरू छन्, त्यसमा उहाँलाई गोद्रुप द्वीप होइन, गोद्रुप द्वीपमा उहाँको घर पर्छ। उहाँको घर चाहिँ स्वानन्द सुखदा कुञ्ज भनेर लेखेको छ। मैले पढेको थियो जाँदाखेरि स्वानन्द सुखदा कुञ्ज। हेर्नु त हाम्रो आचार्यहरूले अब भगवान्लाई खोज्न तपाईँ ठुलो ठुलो महलमा, ठुलो ठुलो के भन्छ बिल्डिङ अनि सहर बजारमा भेटिँदैन भन्नुहुन्छ। वास्तवमा हाम्रो आचार्यहरूले आफ्नो घरको नाम स्वानन्द सुखदा कुञ्ज, स्वानन्द भने कुञ्जहरूमा भेटिन्छ। त्यसकारण भक्ति विनोद ठाकुरले नि लेख्नु भएको यो पनि जय राधा माधव जय कुञ्ज बिहारी, जय कुञ्ज बिहारी। त्यसकारण उहाँले के गर्नुहुन्छ, भगवान्लाई कुञ्ज बिहारी, कुञ्ज बिहारी भएको कारण उहाँ के गर्नुहुन्छ, त्यो बिहारी कुञ्जहरूमा मात्रै भेटिएको कारण उहाँहरूले आफ्नो घरको नाम पनि कुञ्ज बिहार राख्नुहुन्छ। त्यसकारण जो अब चैतन्य महाप्रभु 500 वर्ष अगाडि चाहिँ अब बिहारमा अहिले पनि हेर्नुहुन्छ भने बङ्गालमा यति नै बाढी आउँछ कि तपाईँको ठाउँ परिवर्तन भइरहन्छ। त्यसकारण चैतन्य महाप्रभुको जन्मस्थान चाहिँ परिवर्तन भइरहन्थ्यो त्यति बेला। अब त्यहाँ अब विभिन्न खालका कर्मकाण्ड उपासकाण्डहरूले चाहिँ आफू कमाउने नियतिको हेतुले भगवान् यहाँ प्रकट हुनुभएको, भगवान् यहाँ प्रकट हुनुभएको भनेर विभिन्न खालका लालसा लगाउँथे क्या कमाउनेलाई भनौँ न। विभिन्न भगवान् कहाँ भन्छ सबै भक्तहरू जाने भयो। त्यसकारण तर भक्ति विनोद ठाकुरले के गर्नुभयो, आफू त्यो सरकारको त्यो लेभलको पोस्टमा भएको कारण ठुलो ठुलो म्यापहरू निकाल्नुभयो र भगवान् यहाँ प्रकट हुनुभएको भन्ने कुरो चाहिँ खुला गर्नुभयो। तर पनि उहाँलाई भित्री रूपमा चाहिँ के थियो, पुरै रूपमा सन्तुष्ट हुनुहुन्न थियो। तर उहाँ के गर्नुभयो, अब भगवान्को पूर्ण रूपमा भक्ति भएको कारण भगवान्सँग कति प्रार्थना गर्नुहुन्थ्यो होला, कति रुनुहुन्थ्यो होला। त्यही पछाडि एक दिन आफ्नो घरको बारतरीमा बसिरहनु भएको थियो अरे। उहाँले के देख्नुभयो त्यो दृश्य, हुन त उहाँ भक्त भएको कारण विभिन्न टाढा उम्रिन्छ भन्दा उहाँ त्यस्तो हुनुहुन्थ्यो। जब उहाँले जब त्यो वार्तालीबाट भगवान्को यस्तो दृश्य देख्नुभयो, जुन दृश्य चाहिँ हामी के गर्छौँ जहिले बेलुकामा के अरे सन्ध्या आरतीमा गाउँछौँ होइन, के गर्नुभयो भगवान् चैतन्य महाप्रभु चाहिँ गद्दी यस्तो व्यासासनमा बसिरहनु भएको, दाहिनेतिर चाहिँ नित्यानन्द प्रभु, देब्रेतिर गदाधर पण्डित र नारद मुनि, तपाईँको इन्द्रदेव, वरुणदेवहरू भगवान्हरूले, ब्रह्मदेवहरूले भगवान्को के गरिरहनु भएको कि हो जयो जयो गौर चान्दे आरतीको शोभा गरिरहनु भएको देख्नुभयो उहाँले आफ्नो घरको बार्तलीबाट। भनेपछि यो सबै हामीलाई चैतन्य महाप्रभुको जन्मस्थान दिने को हुनुहुन्छ? भक्ति विनोद ठाकुर। भक्ति विनोद ठाकुर कि भनेपछि हामीलाई यो आजको स्टेजमा पुर्याउने काम यो लुप्त भइसकेको अवस्थामा यस्तो बङ्गालमा अहिले पनि तपाईँको कालीलाई यति पूजा गर्छन् कि तपाईँको चाहिँ हामी विचार गरौँ लक्ष्मी पूजाको दिन उनीहरूले काली पूजा गर्छन्। हामी यहाँ लक्ष्मी पूजा धुमधाम मनाउँछौँ, उनीहरू काली पूजा धुमधाम मनाउँछन्। र दसैँको कुन बेलामा चाहिँ उनीहरूले लक्ष्मी पूजा गर्छन्? दसैँको कुन दिन हुन्छ त्यो दिन लक्ष्मी पूजा गर्छन्। तर हामीले लक्ष्मी पूजा गरेको दिन उनीहरू के गर्छन्? काली पूजा गर्छन्। उनीहरू धेरै काली उपासक हुन् होइन, हुन त हिन्दू धर्मावलम्बी नै हुन् होइन, तर के गर्छन् यो उपासक काण्ड, यो काण्डहरूमा लागेर यसमा यो पुरै लुप्त अवस्थामा रहेको उहाँले 300 वर्ष पछाडिको कुरोलाई चाहिँ उजागर गर्नुभएको छ। र उहाँले के गर्नुभयो भन्दा विमला देवीसँग यस्तो प्रार्थना गर्नुभयो कि अब यो स्थिति, यो कृष्ण भावनालाई चाहिँ संसारभरि प्रचार प्रसार गर्नको लागि मलाई एउटा कृष्ण भक्त दिनुपर्छ भन्ने खालको विमला देवीसँग प्रार्थना गरेपछि चाहिँ उहाँले के पाउनुभयो? विमलदेव पाउनुभयो। त्यो विमल भनेको को भन्नुहुन्छ भने हाम्रो के अरे चैतन्यमा के अरे हाम्रो संस्थाको संस्थापक आचार्य एसी भक्ति वेदान्त स्वामीको जगतगुरु के अरे भक्ति वेदान्त सरस्वती ठाकुर, त्यो पाउनु भएको उहाँले। त्यसकारण हामीले के गर्नु पर्यो भने आचार्यहरूको वाणीलाई पूर्ण रूपमा फलो गरेर हुन्छ नि, उहाँहरूले देखाएको बाटो पूर्ण रूपमा हिँड्यो भने आजको दिन यस्तो विशेष छ कि हजुरले पूर्ण रूपमा प्रार्थना गरेर उहाँलाई चाहिँ पुष्पाञ्जली अर्पण गरेर आज सायद हाम्रो 12 बजेसम्म मध्याह्नसम्म चाहिँ व्रत रहेको छ। त्यसकारण भक्ति विनोद ठाकुरको प्रणाम मन्त्र गरेर म आजको यस कक्षालाई यही अन्त्य गर्न अनुमति चाहन्छु। नमो भक्ति विनोदाय सच्चिदानन्द नामिने गौर शक्ति रूपाय रूपानुग वरायते। नमो भक्ति विनोदाय सच्चिदानन्द नामिने गौर शक्ति स्वरूपाय रूपानुग वरायते। भक्ति विनोद ठाकुर की जय, एसी भक्ति वेदान्त स्वामी जगतगुरु श्रील प्रभुपाद की जय। हजुरहरूसँग त्यस्तो जिज्ञासा पक्कै छैन होला। च्यान्टिङ गर्ने बेला पनि होला, जति सक्दो धेरै च्यान्टिङ गर भने चाहिँ आचार्यहरू समक्ष पुगिन्छ। आचार्यहरूले भन्नुभयो कि यही कुरा जति सक्दो धेरै च्यान्टिङ गर्ने, भगवान्को नाम जप गर्ने, कृष्ण इस्कोनमा रहिरहने खास उद्देश्य यही त हो होइन। हामीले भन्न जाने पनि नजाने पनि गरेको कुरो यही हो प्रोसेस। तर कृष्ण भावना भावित भएर आचार्यले देखाएको बाटोमा पूर्ण लिप्त भएर चाहिँ इस्कोनलाई जीवनमा नछोड्ने, प्रभुपादको बाणीलाई सधैँ क्याच गरेर हिँडिरहने हो भने सम्पूर्ण आचार्यले भनेको कुरो प्रभुपादले भन्नुभएकै छ। सम्पूर्ण कुराहरूलाई उहाँले यो किताबमा दिनुभएकै छ। उहाँ प्रभुपादका बुक्सहरू पढ्ने हो भने पूर्ण रूपमा सम्पूर्ण आचार्यहरूको सङ्ग गर्न पाइन्छ। त्यसकारण हामीले आज चाहिँ कहिले पढिएको छैन पनि प्रभुपादको बुक आज पढे हुन्छ, सुरु गर्दा हुन्छ आज। र च्यान्टिङ पनि धेरै धेरै गर्ने र भगवान्को नाम जप सङ्कीर्तन गर्ने। 12 बजेदेखि उता प्रसाद ग्रहण गर्न पाइन्छ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम